तपाईँको जीवनमा पनि तपाईँ याद गर्नुहोस्, तपाईँको बाउले आमाले पुस गरेर तपाईँ ढेकालेर तिमीहरू बुद्धिमानी हो, लडाइँ नगर, झगडा नगर, फाइट नगर, अर्कोसँग तिमीहरू दुश्मनी नहो भन्दै गर्दा तपाईँले त्यतिखेर के सोच्नुभयो, मलाई ताडना दिएको जस्तो लाग्यो। तर त्यसको परिणाम एज अ रिजल्ट टुडे हेर्नुहोस् कस्तो राम्रो भयो। आज वचनले के भन्दछ, नगर, गर, नगर, गर, नराम्रो काम नगर, राम्रो काम गर। बाइबलले के गरिरहेको छ, एउटा बाउ जस्तो, एउटा अभिभावक जस्तो भएर प्रभुले हामीलाई के गर्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। यहाँहरूलाई म प्रभुको वचनमा स्वागत गर्न चाहँदछु। आज हामी परमेश्वरको वचन पढेर, सुनेर अनि प्रभुलाई नै महिमा दिँदै हामी एउटा बुद्धिमानी मान्छे बन्न खाँचो छ। आमेन, आमेन। सबै अभिभावकहरूको, सबै प्यारेन्टहरूको आफ्नो छोराछोरी बुद्धिमान होस्, ज्ञानी होस्, राम्रो होस् भन्ने एउटा इच्छा, आशा हुन्छ। म पनि एकजना अभिभावक भएको कारणले गर्दा मलाई पनि त्यो इच्छा हुन्छ। तपाईँ पनि एकजना अभिभावक भएको कारणले गर्दा तपाईँलाई पनि के हुन्छ, इच्छा चाहिँ कस्तो हुन्छ भने मेरो नानी चाहिँ राम्रो होस्, मेरो छोराछोरी ज्ञानी होस्, प्रभुलाई चिन्ने होस्, प्रभुलाई आदर गर्ने होस् भन्ने हुन्छ। आज हामी एउटा विषयलाई लिएर वचन हेर्नेछौँ, बुद्धिमान छोराछोरी, the wise children, बुद्धिमान छोराछोरी। बुद्धि हृदयबाट सुरु हुन्छ, Wisdom begins in the heart. तपाईँलाई मलाई थाहा छ, बुद्धि चाहिँ जहिले पनि हृदयबाट सुरु हुन्छ। अनि परमेश्वरले बुद्धिमान छोराछोरी होस् भन्ने उहाँको चाहना हो। एकजना अभिभावकको इच्छा जस्तै मेरो छोरा मेरो छोरी चाहिँ कस्तो होस्, बुद्धिमानी होस्, जान्ने होस्, ज्ञानी होस्, अरूभन्दा राम्रो होस्, परमेश्वरलाई आदर गर्ने होस् भन्ने इच्छा हुँदछ। त्यसरी नै परमेश्वरको इच्छा पनि कस्तो छ भने हामी उहाँको स्वरूपमा बनिएका मानिसहरू उहाँको बुद्धिमा चलेको, ज्ञानले भरिएको हृदय होस् भन्ने प्रभु चाहनुहुन्छ। एक दिन परमेश्वरले सोलोमन राजालाई सोध्दछ, म तिमीलाई के दिउँ? सोलोमनले वरपर हेर्दाखेरि धेरै कुराहरूको कमी कमजोरी देख्दछ, थुप्रो कुराहरू, चाहिने कुराहरू कति थियो त्यो। तपाईँ र मलाई पनि आज कसैले तपाईँलाई के चाहिन्छ भनेर सोध्यो भने हामी के गर्छौँ? सरकारले अहिले गभर्मेन्टले तपाईँ र मलाई के दिउँ भनेर भन्यो भने हामी चाहिँ के गर्छौँ? भौतिक कुराहरू छिटो हामी यो दिनु त्यो दिनु भनेर मागी पठाउँदछौँ, किनभने हामीमा जीवनमा धेरै कुराहरूको कमी कमजोरी भइरहेको हुँदछ। सोलोमनको पनि जीवनमा थुप्रै कुरो कमी कमजोरी थिएछ। हुँदा हुँदै बावजुद पनि सोलोमनले परमेश्वरलाई भन्दछ, प्रभु मलाई तपाईँबाटको बुद्धि मलाई चाहिन्छ। परमेश्वर आनन्दित हुनुभयो। तपाईँलाई भनौँ म, जब तपाईँ र म बुद्धिमानी हुन्छौँ, यो बुद्धिमानले चाहिँ के गर्छ भने आफै आनन्दित, अभिभावक पनि आनन्दित हुन्छ र परमेश्वर आनन्दित हुनुहुन्छ। आमेन। यति फाइदा छ। जब तपाईँ र म जीवनमा हृदयमा आनन्दित हुन्छौँ या बुद्धिमान हुन्छौँ, हाम्रो जीवनमा आनन्दले भरिँदछ। हेर्नुहोस्, यूहन्नाले एउटा तस्बिर बनाउँदछ। तपाईँले तेस्रो यूहन्नामा पाउनुहुन्छ। तेस्रो यूहन्ना 1:4मा तपाईँ पाउनुहुन्छ। Third John 1:4, मेरा छोराछोरीहरू सत्यताको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र? यूहन्नाले के भन्छ, मेरो छोराछोरी चाहिँ, हेर्नुहोस् है, मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भन्ने सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन, केही कुरो छैन। गायसलाई लेखेको पत्र हो, तर यहाँ के भन्दैछ भने मेरो छोराछोरीहरू, यूहन्ना चाहिँ एकजना बाबु बनेर, तपाईँ र मैले त्यहाँ चित्र देख्छौँ, यूहन्ना एउटा बाबु बनेर, अनि यो पत्र आज तपाईँ र मलाई पनि पढ्नु खाँचो छ, पालना गर्नु खाँचो छ, प्रभुको वचन हो। अनि त्यहाँ यूहन्नाले पत्र लेख्दै गर्दा के भन्दछ, मेरो छोराछोरीहरू चाहिँ सत्यताको त्यो ज्ञानमा साँचो तरिकाले साँचो बाटोमा हिँड्दै गरेको कुरा सुन्नु पाउनुभन्दा अरू बढी मेरो आनन्दको कुरा के हुन सक्छ र? केही पनि छैन मेरो लागि। यूहन्नाले के भन्छ, मेरो लागि मेरो छोराछोरी सबैभन्दा राम्रो कुरो चाहिँ सत्यतामा हिँडोस्, राम्रोसँगले परमेश्वरको महिमा गरोस्, त्यो नै सबैभन्दा मेरो लागि आनन्दको कुरा हुन्छ। हेर्नुहोस्, मेरो छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भन्ने सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू केही पनि हुँदैन। जीवनमा तपाईँ र मेरो लागि पनि हाम्रो छोराछोरी सत्यतामा हिँड्दै गर्दा, परमेश्वरलाई आराधना गर्दै गर्दा, परमेश्वरको नाउँको जय जयकार गर्दै गरेको समय र त्यो दिन तपाईँ र मैले देख्दै गर्दाखेरि तपाईँ र मेरो लागि आनन्दको कुरो थुप्रो छ र पनि यो जतिको आनन्द चाहिँ मलाई लाग्छ अरू केही पनि हुन सक्दैन। यो जतिको आनन्द अरू के हुन सक्छ? हेर्नुहोस्, यूहन्नाले के भन्छ, it is a great joy. यो चाहिँ अत्यन्तै आनन्दको कुरो हो। वाउ, अत्यन्तै आनन्दको कुरो। तपाईँ र मेरो नानीहरूले चाहिँ बुवा आमालाई, परमेश्वरलाई आदर गर्दै गर्दाखेरि अनि त्यहाँनिर उनीहरू पनि आनन्दित हुने रहेछ, अनि अभिभावक पनि आनन्दित हुने रहेछ, अनि परमेश्वर पनि आनन्दित हुने रहेछ। परमेश्वर अत्यन्तै आनन्दित हुनुभयो जब चाहिँ सोलोमनले मलाई तपाईँको बुद्धिको खाँचो छ, God, I want your wisdom, म तपाईँको बुद्धिलाई रोज्छु। उसको चोइस चाहिँ बुद्धिमा गयो, किनभने बुद्धिमान मान्छेले बलियो ठाउँमा घर बनाउँछ, बुद्धिमान मान्छेले दह्रो घर बनाउँछ, बुद्धिमान मान्छेको जीवन धेरै टाढासम्म पुग्न सक्छ। बाबु आनन्दित त्यतिखेर हुन्छ जब छोराछोरीहरू सही बाटोमा हिँड्छन्। तपाईँलाई मलाई थाहा छ, हाम्रो समाजमा गाउँघरमा हामी देखेका छौँ, जब चाहिँ आफ्नो छोराछोरी सही बाटोमा हिँड्छ, हाम्रो अभिभावक बाबा आमा कस्तो हुन्छ, अत्यन्तै खुसी हुने गर्दछ। जब परमेश्वरको आज्ञा पालना गर्दछ, जब परमेश्वरको डर मान्ने गर्दछ। त्यसै कारणले गर्दा आज म यो उमेरको भए तापनि म पनि छोरा हुँ आमाको बाउको, म पनि एउटा आमा बाउको अगाडि सानो एउटा छोराछोरी, छोरा जस्तै मलाई देख्नुहुन्छ। तपाईँ पनि एउटा छोराछोरी, उमेर पाएको भए तापनि तपाईँ एउटा छोराछोरी हुनुहुन्छ। जब तपाईँले परमेश्वरको डर, परमेश्वरको भय मानेर तपाईँ अगाडि हिँड्नुहुन्छ, तपाईँले सबैभन्दा राम्रो कुरा छान्नुहुन्छ र तपाईँलाई त्यो कुराले आनन्द दिन्छ। तपाईँलाई मात्र नभएर तपाईँको अभिभावकलाई मात्रै नभएर परमेश्वर स्वयं आनन्दित हुने गर्दछ। हामी पनि छोराछोरी हौँ, त्यो पनि कस्तो बुद्धिमानी। हामी पनि छोराछोरी बन्नुपर्ने रहेछ, कस्तो भन्दा बुद्धिमानी। र बुद्धिमानी छोराछोरी भयो भने धन मान सम्मान कति कमाइन्छ। यदि बुद्धिमानी छोराछोरी चाहिँ तपाईँ र म भयौँ भने परमेश्वरको भय डर मान्ने, परमेश्वरको इच्छामा हेर्ने छोराछोरी भयौँ भने कति धेरै धन मान सम्मान कमाइन्छ। संसारमा यस्तो बाबुहरू धेरै छन् जसले चाहिँ आफ्नो छोराछोरी राम्रो बाटोमा हिँडोस् भनेर अपेक्षा गरेको छ, एक्सपेक्टेसन छ उनीहरूको। बाबुआमा छ जो चाहिँ भौतिक कुरोमा ए मलाई यो छोराले छोरीले यो ल्याइदिएदेखि म खुसी हुन्थ्यो भन्ने त थोरै होला, तर धेरै जस्तो बाबुआमा चाहिँ यस्तो छ कि जो चाहिँ छोराछोरी चाहिँ राम्रो बाटो, सत्यता, सही मार्गमा जब हिँड्छ त्यतिखेर आनन्द आउँछ। हो, भौतिक कुराले आफ्नो छोराछोरीले प्रशस्त सबै कुरा बनाउँदै गर्दाखेरि अभियसली हामी जोय गर्न सक्छौँ, हामी अभियसली आनन्द मनाउन सक्छौँ। तर पनि बाइबलले के भन्छ भने जब परमेश्वरको सत्यतामा हिँड्छ त्यो जतिको आनन्द केही पनि होइन। जब जब हाम्रो छोराछोरी सही बाटोमा हिँडेर प्रभुको प्रशंसा महिमा गर्न थाल्दछ त्यो जस्तो जोय अरू केही पनि हुँदैन। यति मात्रै होइन, त्यो आनन्द म भित्र पनि रहनेछ, मेरो अभिभावकमा रहनेछ र मेरो परमेश्वर अझै आनन्दित हुनेछ अनि म बल पाउनेछु। परमप्रभुको आनन्द नै तिमीहरूको बल। परमेश्वरको वचनले भन्दछ हामीले बल पाउने हो भने परमेश्वरको आनन्दको तपाईँ र मलाई सबभन्दा धेरै खाँचो छ। तपाईँले पाउनुहुन्छ वचनमा। यदि तपाईँले हेर्नुभयो भने वचनले के भन्दछ भने बुद्धिमानको कुरा गर्दछ, धेरैभन्दा धेरै बुद्धिमानी कुरा गरेछ। किनभने बुद्धिमानहरूले बलियो बलियो तगडा घर बनाउन सक्छ। तपाईँले यूहन्नाले के गरे, आफैलाई एउटा अभिभावक बनाएर आफू बन्ने र उभिएर के भन्छ, तिमीहरू सत्यता राम्रो बाटोमा हिँड्यौ भने त्यो मेरो सबैभन्दा आनन्दको कुरा हो। वाह, तपाईँ र म यहाँ एज अ हामी प्यारेन्ट, कसैको बुवा कसैको आमा हामी पनि हौँ। हेर्नुहोस् है, हामीले अरूलाई पनि शिक्षा दिएको कारणले गर्दाखेरि हामी पनि अभिभावकहरू हौँ कसैको। हामीले सिकाउँछौँ भने यूहन्ना पनि त्यसरी नै एउटा शिक्षक, एउटा बाउ बनेर, एउटा खाँबो बनेर के भन्दैछ भने, मेरो छोराछोरीहरू तिमीहरूले जब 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 परमेश्वरको भय मानेर सत्यतामा हिँड्छौ त्यो जतिको मेरो आनन्दको कुरो के होइन। Let's try it. हामी पनि यो कोसिस गरौँ त, हामी पनि यो सिकौँ। We have to practice it है। हामी योलाई कोसिस गर्नेछौँ, हामी सिक्नेछौँ। यहाँनिर प्रभुको वचनले भन्दछ, Proverbs 23 verse 15, Hitopadesha 23:15 भन्दछ, हे मेरो छोरा, यदि तेरो हृदय बुद्धिमान छ भने मेरो हृदय खुसी हुनेछ। सोलोमनले लेखेको हितोपदेश, यहाँ परमेश्वरको वचन अनि परमेश्वरलाई तपाईँ र मैले एकजना अभिभावकको चित्रमा उतार्न सक्छौँ। परमेश्वरको सृष्टि हामी र परमेश्वर आफै के हुनुहुन्छ हाम्रो, God is our good father है। हाम्रो परमेश्वर चाहिँ एउटा राम्रो बाउ र राम्रो प्यारेन्ट पनि हुनुहुन्छ, गाइड गर्न सक्ने। अब उहाँ चाहिँ यहाँ उभिएर उहाँको वचनले के भन्दैछ भने, हे मेरो छोरा भनेको छोरा मात्रै होइन, छोराछोरी है। हे मेरो छोराछोरी, यदि तेरो हृदय, अब किन हृदय भन्दैछ भने बुद्धि हृदयबाट सुरु हुन्छ। बुद्धि कहाँबाट सुरु हुन्छ? हृदयबाट। हे मेरो छोराछोरी, यदि तेरो हृदय, अर्थात् हे मेरो छोरा, यदि तेरो हृदय बुद्धिमान छ भने मेरो हृदय खुसी हुनेछ भनेको आनन्दित हुनेछ। परमेश्वरको वचनले के भन्दछ? तेरो हृदय चाहिँ, तिमीहरूको हृदय चाहिँ बुद्धिमान छ भने, बुद्धिमान भनेको तपाईँले धन सम्पत्ति कमाउने मात्र होइन, प्रशस्तै ठुल्ठुलो बिजनेस गर्ने मात्रै होइन, पढाइ गर्ने मात्रै होइन, तर बाइबल अनुसार बुद्धिमानी त्यो मान्छे हो जसले प्रभुको भय मान्छ। यस, हामीलाई बाहिरको कुरो खाँचो छ, चाहिन्छ, हामीले हाम्रो नानीलाई सिकाउनु खाँचो छ है, तर बाइबल अनुसार जसले प्रभुको भय मान्छ, डर मान्छ, त्यो मान्छेको अघि वचनले के भन्दैछ? परमेश्वर आफै म पनि के हुन्छु? खुसी हुनेछु। 16ले भन्दछ, मेरो अन्तस्करण त्यस बेला रमाउनेछ जब तेरो ओठले उचित कुरा बोल्दछ। बाउ र आमा तपाईँ र म त्यतिखेर खुसी हुन्छौँ हाम्रो नानीले जब राम्रो राम्रो कुराहरू गर्न थाल्छ। नराम्रो कुरा, तिम्रो छोराले नराम्रो कुरा गर्यो, ब्याड वर्डहरू बोल्यो भने कस्तो हुन्छ हामीलाई? कस्तो नराम्रो लाग्छ, कस्तो नमिठो लाग्छ, नभनिदिएको भए, नसुनाएको भए नि हुन्थ्यो भने जस्तो हुन्छ। यदि जब तेरो ओठले उचित कुरा बोल्दछ म चाहिँ के हुन्छु? रमाउने छु भनेको आनन्दित हुनेछु। प्रभुको वचनले भन्दछ। 17ले भन्दछ, तेरो हृदयलाई, हेर्नुहोस् है, अर्थात् मेरो हृदयलाई, तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे, तर परमप्रभुका भयको निम्ति उत्सुकता भइरह। दुष्टहरूले के गरेर उनीहरू उन्नति हुँदैछ, दुष्टहरू के काम गरेर रमाउँदैछ, दुष्टहरू के काम गरेर फलिफाप हुँदैछ, त्यस्तै नहो भने हेर्नुहोस्, त्यस्तै नहुनु अरे। दुष्टहरूले कस्तो प्रकारले उनीहरूको जीवन चाहिँ, लाइफस्टाइल चाहिँ उनीहरूको चलिरहेको छ, लाइफस्टाइल कस्तो छ, जीवनशैली उनीहरूको गुजारा कसरी चलिरहेको छ, त्यस्तै तिमीहरूको नहोस् अरे। तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे, तर परमप्रभुको भयको निम्ति उत्सुकता भइरह। अरूले जे गर्यो त्यो नगर, तर तिमीहरू परमेश्वरको भय मानेर, डर मानेर तिमीहरू रमाउने गर। परमेश्वरको वचन जहिले पनि तपाईँ र मेरो लागि एउटा राम्रो शिक्षक र राम्रो अभिभावक, राम्रो प्यारेन्ट हो। यहाँ परमेश्वरको वचन एउटा हाम्रो अगाडि अभिभावक जस्तै भएर हे मेरो छोराछोरी भनेर सोलोमनले के गर्दछ? लेख्दछ। तिमीहरू चाहिँ परमेश्वरको भय मान्नु, डर मान्नु, उन्नतिमा प्रवेश गर्ने हो भने, आनन्दित हुने हो भने तिमीहरू चाहिँ के गर्नु? हृदयमा बुद्धिमान हुनु। हाम्रो जीवनमा कति धेरै दुःख थियो। जब म हुर्किँदै गर्दाखेरि यति धेरै दुःख थियो, यति धेरै दुःख थियो, यति धेरै दुःख थियो कि हामीलाई स्कुल जानै मन लाग्दैन थियो, काम गर्नु जानु मन लाग्थ्यो सानै उमेरदेखि। तर पनि मेरो बुवाले के गर्नुहुन्थ्यो नि, मेरो बाबाले जहिले पनि काम गर्नु जाऊ भनेर कहिले पनि ठेल्नुहुन्न थियो। स्कुल जाऊ, स्कुल जाऊ भन्थ्यो। किनभने मेरो बाबाले के चाहन्थ्यो भने मेरो छोराले राम्रो पढोस् भन्ने। हामीलाई के लाग्थ्यो भने ए पढेर के गर्नु र, तर अहिले अब पढेको कुरोले नै हामीलाई काम दिइरहेको छ। हेर्नुहोस्, जो कुरा चाहिँ अभिभावकले भन्छ नि त्यो कुरोले तपाईँ र मेरो जीवनमा पछि, अब अहिले बीसौँ वर्षपछि, 30औँ वर्षपछि अहिले हेर्नु, यो कुरोले तपाईँ र मेरो जीवनमा स्पेसल्ली कति धेरै काम गर्यो। हेर्नुहोस्, तपाईँको जीवनमा पनि तपाईँ याद गर्नुहोस्, तपाईँको बाउले आमाले पुस गरेर तपाईँ ढेकालेर तिमीहरू बुद्धिमानी हो, लडाइँ नगर, झगडा नगर, फाइट नगर, अर्कोसँग तिमीहरू दुश्मनी नहो भन्दै गर्दा तपाईँले त्यतिखेर के सोच्नुभयो? मलाई ताडना दिएको जस्तो लाग्यो। तर त्यसको परिणाम एज अ रिजल्ट टुडे हेर्नुहोस् कस्तो राम्रो भयो। मेरो बाउले स्कुल जानु भनेर फोकस गर्नुहुन्थ्यो, जाऊ जाऊ भन्नुहुन्थ्यो। आज वचनले के भन्दछ? नगर, गर, नगर, गर, नराम्रो काम नगर, राम्रो काम गर। बाइबलले के गरिरहेको छ? एउटा बाउ जस्तो, एउटा अभिभावक जस्तो भएर प्रभुले हामीलाई के गर्नुहुन्छ? मार्गदर्शन गर्नुहुन्छ। आमेन। मेरो बाबाले अन्तिममा यस्तो भन्नुभयो, मेरो बाउको अन्तिम शब्द यस्तो रह्यो कि उहाँले के भन्नुभयो भने, मलाई कुनै कुराको दुःख छैन, अब कुनै कुरामा म दुखी छुइनँ, म आनन्दित छु, किनभने मेरो सबै घरनाले, मेरो छोराछोरीले प्रभुलाई चिनेर सही बाटोमा हिँडेको छ। वाह, यो जतिको खुसीको कुरो के हुन्छ लु भन्नुहोस् त। मेरो छोराछोरीले प्रभुलाई चिन्यो अनि मेरो छोराछोरी अब सही बाटोमा छ, मलाई केही कुराको अब मलाई दुखी हुनुपर्ने कारणहरू छैन, म आनन्दित छु भनेर प्रभुले भन्नुभयो। त्यसै कारणले वचनले के भन्दछ? तपाईँ र म जहिले पनि बुद्धिमान छोराछोरी बन्न खाँचो छ। The wise children, त्यो चाहिँ कहाँ हो? बाइबलबाट, वचनबाट। अनि तपाईँलाई म यो उत्साह गर्छु, एउटा बुद्धिमानी छोरा, बुद्धिमानी छोरी बन्नुहोस्, प्रभुलाई महिमा दिइराख्नुहोस्। प्रभुले आजको वचन सुनाइ पढाइमा यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।